हेलो।
हेलो, नमस्ते, welcome back to our channel. आज चाहिँ हामीले यहाँ खसी, शनिबारको दिन खसीको मासु लिएर आएको छौँ। अनि यहाँ आलुको अचार, अनि यहाँ डल्ले खुर्सानी छ।
के गर्यो हौ त्यो?
ढोगिरह नि, छिटो भित्र आउँछ नि त।
अचम्म भने त्यस्तो पनि हुन्छ त।
सलामत मस्ते मस्ते सलामत मस्ते मस्ते।
जुठो हातले केही पनि।
ल खालौँ न त है, यो आलुको अचार हो।
आज चाहिँ इङ्ग्लिसबाट भन्नुपर्दा मटन खसी काटेको थियो यहाँ छिमेकी भाइले है।
मटन।
हजुर।
आज चाहिँ हामी तिनजना बुढो, म, बुहारी चाहिँ टक्क लाएर मटनको चाहिँ मुकबाङ आज चाहिँ सुरु गर्दैछौँ। यहाँ छ आलुको अचार, मेरो चाहिँ फेरि आज काँक्रो नराखेको।
मटन करी बनाएको।
नै।
अबै आलुको मात्रै जाला त मलाई। आलु चाहिँ फेरि मेरो फेभरेट है, बेचकन भन्नु नमिल्ने। सिम्पल, आज सिम्पल तरिकाले चाहिँ हामीले यहाँ छ डल्ले खुर्सानी, अलिकति यहाँ छ करेलीको अचार, सबै मिसाएको छ। मैले पनि ल्याएको थिएँ, तिमीले पनि ल्याएको?
हुन्छ ल, मुला।
धेरै खाउनु खोर्सानी, अब खोर्सानी बाजी राख्नु कोही मान्दैन नि त, के गर्नु।
ल हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि यहाँ सन्चै आरामै छौँ।
आज यो मटन करी,
मटन करी मस्तले राखेर चाहिँ अब हामीले चाहिँ झ्याम झ्याम हालेर सरप सरप खानेछौँ है।
मटन करी
हजुरहरूलाई के कस्तो लाग्छ हेरिदिनु होला, भनिदिनु होला,
म चाहिँ 3 गाँसमा सिद्धाउँछु।
हजुर ड्याडी, करेलाको अचार।
लाइक कमेन्ट सब्सक्राइबर गरिदिनु नबिर्सिनु होला भन्दै अब चाहिँ हामी मस्तले खानेछौँ है। ल।
ल मटन हाल न, मटन करी हाल न, कति मिठो छ हेर।
तिमी राख अनि म राखौँला। ल राख।
हाल झ्याम झ्याम।
ल मस्तले।
ल बाजी राख्ने यो। ल भात 3 गाँस, ल 4 गाँसमा सिद्धाउने ल बुढाबुढीले है।
ल साँच्ची हो?
साँच्ची 4 गाँसमा सिद्धाउने ल।
साँच्ची?
साँच्ची 4 गाँसमा,
ल
ए
4 गाँसमा सिद्धाउने
म चाहिँ राखेँ।
चार गाँसमा गनेर ल।
गनेर ल।
ल गनेर।
यी ल तिमीले पनि म ल
ल त्यसमा लु लु तिमी र भन, त्यसमा के के राख्ने त?
पैसा राख्ने ल, हजार हजार राख्ने ल।
कति कतिको बाजी ल? साँच्ची हो?
साँच्ची ल पैसा सक्छु म सक्छु, म सक्छु।
चार गाँसमा सक्नुपर्छ। चार गाँसमा सकेन भने मैले फेरि यहीँ थालमै मुन्टो जोतिदिन्छु नि भात।
मैले तिमीले सक्नु भए तिमीलाई त्यहाँ जोतिदिन्छु।
मैले त अब बाजी त अब म खाएपछि हार्छु कि जित्छु कि थाहा छैन, आफूले त चार गाँसमा त भ्याउँछु भन्ने छ नि त नि।
अब म पनि अब बाध्य परेर हार्नु सक्छ है। ल ल हेर ल ल गाइस अब सुरु गरी। ल हेर्नुहोस् यस्तरी खानु भात भने यस्तरी यस्तै।
म हाल्दैछु यसरी यसरी भनेर खाइरहेको छु कहिले फेरि।
एक भयो गर्न, एक भयो,
तिमीले रस थोरै राख्यो क्या?
छैन, अहिले छ।
लौ न लौ न प्रभु, हामीले त हालेर खानु पाउँदा नपाउँदाखेरि भ्याउनु पो लाग्नु भएछ त।
एक भयो यहाँ रै
ए आमा हो।
दुई भयो।
ल दुई भयो, यहाँ खाना लागे। दुई तिन, ल मुखबाट पानी आइसक्यो। तिन ल है त, चार भन्ने छ है। कति मिनटमा हौ? हामीले मिनट पनि राख्नु पर्छ।
एकछिन है, अलिकति जान लाग्यो।
ल जानु पल पल तोल त। ल खायौँ है त। ल खानु सुरु गऱ्यौँ हामी चाहिँ जिस्किँदै बुढाबुढी बुहारी है।
तिन,
पानी खानु नपाउने। चार पाँच गाँसमा त भ्याउने रहेछ, हेर त भ्याइयो भाइ।
एक गाँस कम्ती भनेछु मैले, 5 गाँस त ट्याक्कै रहेछ।
पाँच। ल खाऊँ है त। ल मुखबाट पानी आइसक्यो, खाऊँ खाऊँ भन्दा भन्दै पाँच गाँसमा चाहिँ भ्याउनु त बाबा हेर त भ्यायो पाँच गाँसमा त। आमामामा कम्पिटिसनमा लानु पऱ्यो भाइ। मेरी बाबै पाँच गाँसमा चाहिँ भ्याउने रहेछ। ल म पनि खाएँ हौ, हेर्दा हेर्दा मुखबाट पानी आयो।
2 गाँस कम्ती भनेछु।
कस्तो छ त मैले बनाएको खसीको मासु?
मिठो।
ठिक छ मैले बनाएको खसीको मासु?
कसले बनायो भनेर भोलि कमेन्टमा आउँछ अरे।
आज त किचनमा मैले भिडियो बनाएको छैन, कसरी कमेन्टमा आउँछ?
ससुरा बुहारीले बनाए पनि मैले बनाएको आजको त।
ड्याडी खाना।
भयो, छ गाँस, छ गाँसमा सिधै।
ल अब थकाइ मारेर बस्नु ल।
यति खाने त्यही पेटमा हो, यत्रो गाँस हाले खायो भने यो पेटमा हो, पाँच छ गाँस खाएपछि टन्न अगाइहाल्छ।
छाला हड्डी नै हड्डी हालेछ तिमीलाई त, अलिअलि छाला पनि हेरेर हाल्नु पर्छ मासु।
उसो बुवाले हामीलाई माया गरेर, हामीलाई चाहिँ माया गर्दैन।
लु छाला।
अब मलाई पर्दैन। खसी मासु भन्दा भिटामिन हो नि। यत्रो गाँस हाले खाऊ न, अनि मोटाउँछ त।
योभन्दा कति मोटाउनु पर्यो हौ? अचम्म। गैँडा हुने गैँडा, जलगैँडा आफू जस्तै। खतरा च्वाक भएछ मासु त।
ड्याडी अचार खानुहुन्छ? थोरै हालिदिउँ। म चाहिँ हालिदिउँ अचार।
मेरो भात त कसले हराएछ यहाँ, खोइ खानै छैन त मेरो। के तिमीले निकाले? चाटेर मोटाउनु भन्छ नि।
कुइनाले चाहिँ यहाँ मुख थुतुना उड्नु लागिसक्यो। पानी पिउँ त। ड्याडीले त पैसा राखेर खेल्ने हो भने त जित्ने रहेछ भाइ।
अँ।
तर मसँग त सम्झिने
खानुपर्छ। तिमीहरू त भएन खा खा त हामी त अझ ठाउँ पायो भने त तिन गाँस भने म त्यति बनाइदिन्छु।
सम्झिने
उठाउनै अप्ठ्यारो परेर म त यत्रो गरेर पार्नुपर्छ। हात पनि चाटिने, मुख पनि अगाउने।
भुँडी पनि अगाउने होइन कि मुख पनि अगाउने रे।
अगाइसक्यो। तिमीले माझ्नै पर्दैन थालेर, मैले चाटेर सफा गरेर। मासु हड्डी एउटा खसीको यी। अनि पानी त बच्यो, साबुन बच्यो यी।
त्यही थाल राखिदिन्छु अनि थाहा पाउला नि।
हुन्छ, आफूले चाटेर माझेर नि।
दिनकै त्यही थालमा दिने गर है तिम्रो बाउलाई।
खोर्सानी पिरो छ,
रस राखिदिनु तिमीले।
पुग्यो मम्मा।
बिस्तारै खाऊ है, बिस्तारै खाऊ।
मैले भने छिटो खाइहालेँ भन्नु न।
हजुर, सजिलो बस्न पाए त म 3 गाँसमै सिधाउँथेँ। के हो?
मासु राख। पिता छ।
काममा टोक नि त्यो, अलिक नरम छ त्यो।
टोक।
हाम्रो जुठो चाहिँ नखाने, जुठो चाहिँ हामीले खानु पर्ने।
हाम्रो तिम्रो भन्ने नै हुँदैन, गडाम भन्ला त।
टोक त्यो चुस्यो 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 अनि खल्लो भइसक्यो मलाई हारे।
टोक्नु न। झन् भित्रको आउँछ यो यसको।
ए दासढुङ्गाको बजारमा ढ्याङ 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 ढ्याङ।
सरी।
ओहो।
कति चोकचुक गरेको हौ चले।
हात सुइसक्यो, 3 4 5 घाँसमा सिधाएँ।
कसले 5-6 गाँसमै सिध्याउनु भनेको थियो।
त्यो चुपु चुप खानुभन्दा कसरी खाए काम गर्न थके मारे भन्ने टक्क लगाएर गाई जल हेरिरहेछ। परेवा जोडी भनिरहेछन् हामीलाई।
गोरु जोडी।
परेवा जोडी, ढुकुर जोडी के, ढुकुरको जोडी कहिले छोड्दैन नि है बुढी।
ए
म के अरे मऱ्यो भने मेरो बुढीलाई सँगसँगै लिएर जान्छु, सँगसँगै एउटैमा छोराछोरीलाई एउटै हाल है, एउटै चिठामा हाल है बुढाबुढीलाई भन्ने हो। टक्कसँगले बुढीलाई सँगै लान्छु, छोड्दिनँ म।
सती लगेको जस्तो सती लगाउनु है।
सतीलाई सँगै लान्छु। मेरो साथ जाने बेला
तर तिम्रो बाउले बिहे गर्दादेखि भनेको है, के कारणले मरिहाल्यो भने साँच्चैकै लान्छ होला मलाई त्यस्तै लाग्छ है, घर त डरै लाग्छ।
मेरो सास लाछ भनेदेखि यसो पसल गएर यसो
बिहे हुँदादेखि भनेको अहिलेसम्म त्यही शब्द मात्रै बोल्ने हो क्या,
तिम्रो परान गर्न गएनछ भने पनि एउटा औषधि खुवाएर नि सँगै लिएर जान्छु।
डर पो लाग्छ म त घरिघरि। अब्बुई हेर त,
सासूलाई दुइटा बुहारीले बोकिहाल्छ, छोरालाई दुइटा छोराले बोकिहाल्छ। के भएछ र?
नत यो कुरो
अहिले त बोक्छन्।
खाइराखेको छ, अनेक थरी बोलिरहेको।
अब खाएको बेला त यसो कुरा गर्ने त।
अलिक हड्डी गलेन छ क्या है।
तिमीलाई हड्डी कहिले गल्छ नि त्यसरी
खसीको मासुको लतप्प
नबनाएको नि त्यो। अझ चाम्रो चाम्रो बनाउने भने त्यो पनि गल्लागुद भएछ।
भ्यायो।
सतरङ्गी फुलै फुल्यो मलफी पाखैमा, बलिफी पाखैमा।
बलेफी पाखैमा के भन्नु, गीत पनि के के गाउँछ हौ फेदन टुप्पाको।
पहिला मैले गाएको गीत थियो, अनि मैले गाउनु नपाउनु, कति हिट भएको। केटी स्वर बनाएर मैले टक्कसँगले
स्वर पनि ठ्याक्कै बोरा च्यातिएको जस्तो स्वर छ।
दामी छ नि, दामी स्वर त आमा।
खुर्सानी त लाट्टै पिरो, कुनै कुनै पिरो खाने मान्छे बलियो, भिटामिन एनर्जी पावर हुन्छ, थाहा छैन। साह्रो मिठो भएछ क्या है। यो हड्डी चपाएर खानु
सबन खराबमा छ त।
अहिले दाँत भाँच्यो भने त अघि नै यहाँ घोचिसक्यो, बेचिदिन्छु खाने हो मासुभन्दा हड्डी।
मासु भन्दैन हड्डी मोटो हुन्छ। फुच्चेले खान्छ। त्यही भएर मासु खाने के हो यो हड्डी, यो त पाकेन छ ल फिर्ता भनेर दियो, पाकेन छ भनेर।
खसीको मासुको त हड्डी नै चुसी चुसी खाएको टेस्टी हुन्छ क्या है।
हजुर।
उयो भित्रको निकालेर खाऊँ भनेको निकाल्नै सकिनँ।
नली फुटो हड्डी थियो नि, कहाँ पऱ्यो त्यो, कल्लो भएपछि छैन।
यहाँ चाहिँ
त्यो होइन, खुट्टै छ नली फुटो, उयो हो कि छैन।
त्यही होला, त्यही दिनु न मम्मीलाई।
यो होइन टाउको।
त्यहाँभित्र हुन्छ कि दिनु।
ल खाऊ ल, माया गरेर दिएको ल ले बुढीलाई ल।
हुन्छ।
मासु हाल्ने बित्तिकै माया हुन्छ कि क्या अचारमा, जे भन्दा पनि माया
त्यो सराट्ट टोक त नरम हुन्छ।
हो रहेछ। खसीको मासु गर्मी हो कि सर्दी हो?
जाडोलाई सर्दी हो, गर्मीलाई हो।
सर्दी हो।
जाडोमा खायो भने चिसो लाग्छ भन्छन्, गर्मी खायो भने गर्मी हुन्छ कि।
घोचेर क्या राख्दै फेरि चुस्दै राख्दै।
ल त हजुर, अब बिदामारी गरिदिउँ नि त अब।
किन मलाई हजुर भन्नुभएको? हजुरले त यता पो हजुर, सबैजनाले हजुर।
मैले भने त हजुर यतै छ नि त हजुर, अब के गर्ने त, घरको गृहमन्त्री।
ल ल त अब सबै थोक चाहिँ हामीले
हाम्रो त 5 गाँसमै सिद्धाएर
खाएर सके।
साट सुट पारेर यहाँ बाबाको त के हो, आज त अचम्मै भयो
बसेको छु। हेर्नुहोस् यी चाटेर चाटेर सबै सेतो धुन नमिल्ने आएर, धुन नमिल्ने
है।
हजुर।
आएर।
भोलि पनि यसमै देऊ है बाउलाई भरे।
हुन्छ।
ल अब
ल त अब यति भन्दै आजलाई हामीले होइन सबै थोक खाएर भ्यायौँ, मटन अचार खुर्सानी सबै थोक हल्का हल्का बस्यो होइन।
हजुर।
यहाँ चाहिँ सब थोक सालाम सिलिम झालाम झिलिम भयो। उहाँले चाहिँ 3 गाँस 4 गाँस भन्नुभएको 5 गाँसमा सायद कम्पिटिसन गर्न सक्थेन नै भनेर म चाहिँ फुर्सदले खाने भनेर कि,
अलि सजिलो बनाउनु भए त म 3 गाँस सिद्धाउँथेँ, अलि अप्ठ्यारो भयो, हात उठाउन अप्ठ्यारो भयो कि यस्तो गर्दा।
तर खानुहुने रहेछ बाजी राखेर। तपाईँलाई बाजी राख्ने मान्छे राखिदिन्छु ल एक दिन।
आज बादमा आज शनिबार हो, बाजे भने आज हुँदैन। लाइक सेयर कमेन्ट नबिर्सिकन दिनु होला। अब खानापिना भने यस्तै हो, मटन करी अचार आलुको, अब खोर्सानी त म खाँदिनँ, अब गृहमन्त्रीले खाइसक्यो खोर्सानी। अब यही हो, यही भन्दैमा अब के भन्ने, ल ल बुहारी भन अब।
सबै भनिसक्नुभयो। ल आजलाई यति नै भन्दै हामीले यहीँ गर्न चाहन्छौँ। सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला भन्दै ल आजको लागि यहीँ गरौँ है।
आज चाहिँ खाएको मात्रै देखायौँ हामीले, किचनको केही देखाइनौँ है।
हजुर
ल।
हजुर, बाई बाई, डन।
ल बाई बाई हजुर ल।